दाइ बोलाउनु पाइनँ, पहिलो बिहे त्यस्तै भयो, माइन्ड नगर्नु।
कसैलाई नबोलाउनु भएको यो इन्डस्ट्रीको?
यसले कसैलाई पनि बोलाएन है, मैले थाहा पाएर।
झन्डै म त छुटेको थिएँ अब।
दाइ ल न म बिहा गर्छु होला है दाइ। फेरि यसले के भन्थ्यो भने मलाई बिहा गर्छु होला दाइ कसैलाई पनि नभन्नु है भनेको थियो कि यसले। अब मैले भन्दै हिँड्ने कुरा पनि भएन। फेरि यसले अरू साथीलाई पनि बिहा गर्छु होला कसैलाई पनि नभन्नु है भनेको रहेछ कि एक दुईजनालाई। आमालाई केही भयो भने घोत लिएर आए नबोली नबोली, चढ्दैछौ पराईको डोली जान्छौ र नबोली नबोली।
आज रोयो क्या?
कता त रोए रोए जस्तो आमा औँसीको दिनको लागि गएको। सो आँसु त्यो म त यस्तो भित्रभित्र रुन्छु क्या, म बाहिर त्यस्तो रुन्न नि त।
यसै रुनु भएको त होइन?
त्यस्तो त होइन, त्यस्तो होइन, भित्रभित्र त्यो मन रुन्छ अनि फेरि सिगान आउँछ कि यति आँसु भन्दा नि पहिला।
ए ठिक त्यसो भए।
जस्तो तपाईँ त बिचमा एकदमै धेरै बिरामी नै हुनुभएको थियो नि त, त्यो टाइममा आमालाई एकदमै धेरै केयरिङ गर्नुभएको थियो, त्यो कुराहरू पनि याद आयो तपाईँलाई?
त्यो कुरा चाहिँ याद आएन मलाई, त्यो ठ्याक्कै त्यो फिल्डमा कि त्यो प्रसङ्ग
के बिरामी हुनुभएको थियो दाइ?
दाइ के बिरामी भएको थियो?
मेरो अपरेसन गरेको थियो नि त, त्यही भएर पाइल्सको
के को?
के को?
अपरेसन गरेको थिएँ।
ए हो र?
यसले पनि गरेको नाटक पार्छ
तपाईँले पनि गर्नुभयो?
गरेको यसले नि, अझ मलाई मात्रै भन्छ।
होइन जे आयो।
यिनीहरूको चाहिँ नर्मल नै हो, मेरो चाहिँ अलिक बढी भयो नि त, त्यही भएर
यहाँहरू दुईजना जस्तो हामीले रिलमा जति मिलेको देख्छौँ नि, कतिको मिल्नुहुन्छ रियलमा चाहिँ?
हामी एकदम राम्रो मिल्छौँ, अहिलेसम्म मिलिरहेकै छौँ, बाजे छैनौँ, त्यही नै हो।
तपाईँ कहिलेकाहीँ झगडा गरिन्न?
मिल्छौँ हामी।
जिस्केर हुने हो त्यस्तो साँच्ची झगडा त आजसम्म छैन।
फेरि यस्तो नजिक भन्दा पनि त्यति धेरै नजिक पनि होइन कि, त्यो मनमुटु पनि साट्ने टाइपको नजिक होइन, अनि फेरि टाढा भन्दा पनि टाढा होइन, जस एकदम हाम्रो एकदम यही सम्बन्ध एकदम ठिक हो कि फेरि।
हो, फेरि धेरै मिल्यो भने पनि त्यो सम्बन्ध सीमितमा मात्रै हुन्छ नि त।
हो त्यो हुन्छ क्या। जस्तै म भाइको सङ्गत गर्दा गर्दै अनि हामी बढी मिल्न थाल्यो भने उसँगै हाम्रो त्यो भेटेन फोन गरेन भनेर रिस हुन्छ क्या साथीमा पनि। त्यो खालको भन्दा यही एकदम ठिक छ क्या। दाइ कहाँ हो, के छ, काम गर्ने होइन गर्ने हो, ठिक छ, कहाँ हो,
कामको टाइममा काम, आफ्नो ठाउँमा ट्याकटुक छौँ हामी, मिलिरहेछौँ, त्यही हो त चाहिँ।
यसो
त्योभन्दा एक्स्ट्रा कहिले पनि भेट भएको छैन, फेरि घुम्न जाउँ यताउता कहिले नि।
भाले र शङ्करले चाहिँ एकदमै सिरियस भएर गीत गाउनुभयो भने सुहाउँदैन पनि भन्नुहुन्छ होला दर्शकहरूले।
त्यो कहिले पनि।
हजुर त्यही नै होला त्यो त। हजुर हजुर।
हजुर हजुर हजुर। छ्या। अच्छा
तपाईँले चित्त दुखेको छैन नम्रासँग?
यो किन चित्त दुख्नु?
बिहेमा नबोलाएर।
यसले यस्तो हो, यसले एक दुई दिन अगाडि चाहिँ भनेको थियो के अरे दाइ ल न म बिहा गर्छु होला है दाइ। फेरि यसले के भन्थ्यो भने मलाई बिहा गर्छु होला दाइ कसैलाई पनि नभन्नु है भनेको थियो कि यसले। अब मैले भन्दै हिँड्ने कुरा पनि भएन। फेरि यसले अरू साथीलाई पनि बिहा गर्छु होला कसैलाई पनि नभन्नु है भनेको रहेछ कि एक दुईजनालाई।
दुई तिनजना भयो।
अनि ठ्याक्कै अनि मलाई रोस्मित भन्ने साथीको म्यासेज आयो, भालेले उसले आउँदैछ भनेर फोटो पनि देखाएँ, मलाई थाहै थिएन। ल बधाई छ भाइ।
कसैलाई पनि नबोलाउनु भएको यो इन्डस्ट्रीको?
यसले कसैलाई पनि बोलाएन है, मैले थाहा पाएर।
झन्डै म त छुटेको थिएँ अब।
कसरी किन?
होइन, आफ्नो ठुल्लाई पनि छुट्नु भयो बिहेमा, झन्डै बाटा आएर मिसिनु भएको दाइ। अब मामा सानो बाउ दाइ सबै बाटा मिसिनु भएको होइन, सबैजना यताबाट दुई चारजना गयो।
सबै बाटोमा।
अनि फेरि केटी लिन जाँदाखेरि पनि यता ल्याउने घर लाने डिसिजनै छैन होइन। बिहे भइसक्यो, आधी बिहे सकिसक्यो।
एउटा कुरो सुन न, म तैँले यो भनिहालिस् होइन, अनि त्यो बेहुलीको ड्रेस र ड्रेस चाहिँ कहाँ सिलायो त उतिन?
बिहे अघिल्लो दिन भनेपछि हामीले भोलिपल्ट दिनभरि सिलाउन गइयो होइन। अनि केटी कता ल्याउने केही थाहा छैन नि त, अब काममा व्यस्त भएपछि त्यो सोच्नै भ्याउँदैन नि त केही नि। अनि कपडा बल्लले दिनभरि लाएर सिलाइ भयो, बेलुकाको गरेर नि त बिहे त झन्डै साँझ पर्ने बेला भएको थियो उता बेसमा राति गऱ्यो, त्यसरी हतार हतार गरियो। दाइ बोलाउनु पाइनँ, पहिलो बिहे त्यस्तै भयो, माइन्ड नगर्नु।
दोस्रो बिहे कहिले?
ए बिचरा कति सोझी पाखा के फेरि श्रीमती लास्टै
लास्टै लास्टै लास्टै। साङ्गीतिक क्षेत्रमा यतिकै सपोर्ट गर्ने श्रीमती पाउनु नि भाग्यको कुरा हो होइन?
अँ ठिक छ है।
सुरु सुरुमा क्या
किन
सपोर्ट यताउति भने अब पछि पछि त हाम्रो त्यो प्रोफेसनल काम नै हुन्छ, वाक्क परिहाल्छन् केटीहरू होइन। सुरु सुरुमा चाहिँ होइन, सुरु सुरुमा
भनेपछि यता वाक्क हुनुभयो क्या?
यति
चाहिँ ऊ हुन्छ के, सुरु सुरुमा चाहिँ एकदम के केयरिङ ओ my God टाइपको चाहिँ हुन्छ, पछि पछि त ए टाइपको हुन्छ नि।
अहिले तिम्रो बुढी छोरो पाएपछि नि तिमीलाई नि केयर गरेर साध्य हुन्छ त सधैँ।
अँ भनेर भनेको उहाँले त होइन।
यसले चाहिँ कहिले पाउँछ होला यसले?
यसले
भाइ भाइ यसले चाहिँ पाउँछ अलि पछि भने मलाई।
कहिले भन्नु नि ठ्याक्क प्रकाश भुजेल चाहिँ दिन तोकेर ज्योतिषले चाहिँ टक्क बनाएर।
यस्तो अब त्यो त भाइको अनुसार हुन्छ नि। ओ my God, Balchand दाइको फोन आयो गाइज।
दाइ पनि युके जाँदै हुनुहुन्छ, कहिले हो तपाईँहरू चाहिँ युके जाने?
कहिले हो त?
यो त पहिले गएर आएको, म चाहिँ अलि पछि, यो पहिले गएर आएको, म चाहिँ अहिले पछि जान्छु होला।
हो कर्ममा छ भने पुगेला, दैव छन् भने।
तर जस बिस्तारै बिस्तारै अब कलाकारहरूको पनि विदेशको यात्रा खुल्दैछ नि त, अब तपाईँहरूको पनि त पालो आउला, कुरा भइरहेको छैन आयोजकहरू।
अनि यसलाई त I think लकले पनि त्यो नगरे होला कि, लक नलागेको भन्छु यसलाई। मैले जापानको बेलामा पनि यसलाई भनेको, मैले जापान जाने बेलामा पनि
ए तपाईँ नगएको?
जापान नगएर युके हाल्यो कि युके भिजा दिएन अनि घरमै बसेको।
ए
अहिलेसम्म खोलेको थिइनँ, आज तपाईँले खोलिहाल्नु भयो, ठिक छ।
खासमा यसको फेरि जापान भिजा लाग्थ्यो नि होइन, यसको जापान भिजा लाग्थ्यो कि राम्रैसँग
पछि यता नि लाग्थ्यो, उता जानु पाए भए होइन।
हो त नि, दुइटैतिर हुन्थ्यो नि त।
दुईजना
यसले ठ्याक्कै भएन कि यसको लकले साथ नदिएको यसलाई चाहिँ।
युके जान चाहिँ खोज्नु भएको थियो कार्यक्रममा, अब फेरि ट्राई गरिदिउँ न त के चाहिँ
पिर नगर तँलाई म एउटा देश लान्छु,
छैन हो, हस् त है, thank you.
कुन देश?
पऱ्यो क्या
जुन देश भए पनि लान्छु यसलाई एउटा देशमा।
वा यत्तिको चाहिँ हुन पऱ्यो कि फेरि।
भरे यत्तिको मान्छे चाहियो क्या जे गरे नि, तर यिनकै ठेगान छैन र पो।
होइन, म त बिचमा नि मेरो हङकङको कुरा भएको थियो, म बिरामी भएँ नि त, त्यही भएर त्यो हङकङको कुरा गर्ने दाइहरूलाई नमस्कार, thank you.
Okay, के अरे पछिल्लो समयमा कलाकारहरूले भनेको फटाफट बिहे गर्दै हुनुहुन्छ, रेणुकाले नि बिहे गर्नुभयो, रेणुका र एकताका भालेको पनि डेन्जरै दोहोरी चलेको थियो होइन, बिहेमा निम्तो आएको थिएन
बुढी गएर आइदियो त
बिहेमा आएको थियो, जान पाइएन, किन भन्दा अब यता अलिकति जान असहज नै थियो वातावरण, सबैजना पनि रेणुकासँगै कुरो भएको थियो, ठिक छ त्यस्तो समस्या भए भए नआइज भनेको थियो उसले पनि।
बिचरा किन आएन।
शङ्कर दाइले?
यस्तो हो, रेणुकाको बिहेमा चाहिँ भोलि रेणुकाको बिहे, आज चाहिँ मेरो सुटिङ नै थियो कि, अनि ठ्याक्कै त्यो भोलिपल्ट बिहानमा जानु पर्ला भनेर त्यो उस ल्याएको थिएँ होइन, टिकट नै पाइएन कि, बेलुकैबाट टिकट पाइएन कि, टिकटै पाइएन।
थिएन, पुरै प्लेनै डिले भयो,
अनि होइन बालदाई र म चाहिँ जाने प्लान नै गरेको, अनि टिकट बालदाई हेर्नु टिकट भने हेर्दा हेर्दा टिकटै पाइएन क्या। अनि त्यसपछि अब टिकट बेलुका 4 बजेको छ, 4 बजे त अब सबै सकिसक्छ कि जानु भनेर नगएको। बिचरा बहिनी, I miss you Renuka, त रिसाछिस् मलाई थाहा छ।
ल ठिक छ, केही छैन, हाँसी त कुरा मिलाइरहँला, बुझिन् जे जे भयो नि होइन।
बुझ्दै थिएन।
अहिलेलाई म निस्किने बेला भँदा एकैछिन होला, मैले भन्दै 5 मिनट भनेको थिएँ, उफ बाहिर मान्छे आइसकेँ, म गएँ, तपाईँ एकछिन बोल्दै गर्नु होला।
बाहिर बुढीलाई कुरा हो,
बुढी होइन, बुढी त घरमै कोठेमा छ,
तपाईँको बुढीलाई चाहिँ कहिले देखाउने भन्नुहुन्छ कि दर्शकहरूले?
दिइरहेको छु सधैँ टिकटक
अब
होइन भनेको तपाईँको
युट्युब।
दोरीमा आउने
अब हुन्छ नि त बिहेका कुराहरू,
यी नेपालमा लगेर त्यत्रो देखाएर लैयो, अनि त्यत्रो आयो, अनि
यहीँ खोल्दो ल्याएर त्यत्रो देखायो, अनि
तपाईँहरूको अन्तर्वार्ता
अब के बाटा डोर्याउँदै हो हेर हो मेरो बुढी भन्दै हिँड्नु त अब।
तिमी चाहिँ कन्ट्याक्ट गर्ने घरै जाने हो कि, बुझ्यौ नि?
मान्नुहुन्न न
यस्तो भन्न लाइन भयो। अनि त्यो देखाउने कोही दिन अब कहिले देखाउने तपाईँलाई?
के एकैचोटि बाबाआमा बनिसकेपछि सरप्राइज हो क्या
आउन भात खाने आउनुहोस् घरमै, त्यो पनि हुनसक्छ
बाथानी गरेर जानुहोस्। यसले यस्तो बबाल खसीको मासु अस्ति भाइले खुवाएको,
है।
हो?
यस्तो दामी पकाउँछ यसले खसीको मासु, कुरै छोडिदिनु।
साँच्चै साँच्चै हो? जिस्क्यो हो कि साँच्चै होइन?
यसले यसो भन्छ क्या, यसले यसो भन्छ क्या, यसले यसो भन्छ क्या, है म खसीको मासु चाहिँ बबाल पकाउँछु भन्छ, अनि अरू आइटमहरू पनि म बबाल पकाउँछु दाइ भन्छ, कहिले खाना आउनुहोस् चाहिँ भन्दैन फेरि।
अब यिनलाई लगेर खसी मासु खुवाउँछु होला त म। अनि खसी मासु पकाएर बोलाउँछु होला त मान्छे, कुखुरो सुखुरोसम्म भयो भने
यस्तो त
केजीको कति छ भन्नु न?
त्यही भने त
हामी चाहिँ त्यो खालको अलि नजिक भएनौँ कि, यो र म हुन त बेसरी नजिक होइन, अनि यो मेरो घर अगाडि जान्छ, मलाई छोड्छ, मेरो कोठामा पस्दैन होइन। अब यो त अहिले त झन् पहिला त नजिकै थियो, अहिले त झन् कानामा सर्यो होइन, त्यही भएर मिल्ला।
बेसरी टाढो सर्नुभयो क्या तपाईँहरू?
अलि माथि छु, जाऊँ त आज त्यसो भए लैजाउँला म।
खाना खाना मैले खसीको मासु खाना हुने भएपछि आउँछु,
ए अहिले हुँदैन?
अहिले
अहिले हुँदैन।
ए
त अलि बार्नु भएको छ, माछा मासु खासै केही खानुहुन्न, त्यस्तो माछा मासु जाँड रक्सी चुरोट सुर्ती पहिले पनि नखाने मान्छे त्यति धेरै, अहिले पनि खानुहुन्न।
तपाईँले खानुहुन्न ठ्याक्कै भनिदिनुहोस् रे के।
अह के पनि खानु
होइन, म त्यस्तो चोखो चाहिँ छैन, म लिइदिन्छु अलिअलि, लिन मन लागेको चिजहरू चाहिँ म एकदम लिइदिन्छु।
ल्याएर
आज भाइकै सुटिङ थियो, सो म चाहिँ एउटा कन्टेन्ट लिन भाइ भनेर मागेर गरेको।
कस्तो रह्यो आजको?
तर फिर्ता तिर्नु नि फेरि बिर्से जस्तो गर्ने होइन।
फिर्ता दिन्छु पर्सि, फिर्ता दिन्छु पर्सि। Okay, bye bye.
आमा हो नि औँसी नजिकै गर्दा जस्तो आज रेजिना दिदीसँग तपाईँले दोहोरी पनि गाउनुभयो होइन, आमाले गर्नुभएको त्याग तपस्या कतिको सम्झिनुहुन्छ तपाईँ?
धेरै नि अब म त त्यही कुरा सम्झेर पनि कस्तो नरमाइलो लाग्यो कि रुन मलाई त्यस्तो रुने भने सिधै आँसु आउँदैन। अनि मन चाहिँ बेसरी रोएको क्या भित्रभित्रै, त्यो पनि एउटा आर्ट रहेछ, कला होइन, त्यो सिधै आउँछ नि त। जस्तो कोहीलाई आँसु झार्दै गाउन आउँछ नि त, कोहीलाई आउँदैन। मलाई चाहिँ त्यस्तै क्या, म हाँस्न चाहिँ उत्पातै, मलाई हाँसबाटै चिन्नुहुन्छ। मलाई चाहिँ दुई तिनवटा शब्दले चाहिँ बेसरी छोयो क्या, कति रोएँ त्यहाँ सबै। अनि
बाबालाई कतिको मिस गर्नुहुन्छ?
बाबालाई एकदम धेरै, हाम्रो बाबा
इन्डियामा हुनुहुन्छ।
इन्डियामा हुनुहुन्छ, एकदम स्मार्ट टक्क होइन, एकदम धेरै मिस गर्छु बाबालाई।
कहिलेकाहीँ चाहिँ शङ्कर दाइ आफूले यसरी दोहोरी गाउँदै गर्दा टक्क बाबा आमालाई अगाडि राखेर पनि दोहोरी गाउन पाए हुन्थ्यो भन्ने त्यो सपना चाहिँ छैन?
छ मलाई मेरो च्यानलभन्दा इन्द्रेणी लगेर गाउन इच्छा छ, इन्द्रेणीमा लगेर। अनि मम्मीहरूको सबैको सपना इन्द्रेणी जाने छ। अब कहिले हुन्छ, जुऱ्यो भने आउने बित्तिकै लिएर जान्छ। अब इन्द्रेणी जाने ठुलो कुरै भएन हामीलाई त अहिले त होइन। कहिले सुटिङ छ के छ माहौल मिलाएर लाने कुरा हुन्छ। बाबा मम्मीको टाइम मिलाएर आउनुपर्छ सबैलाई। हाम्रो मम्मीको खलक सबै दिदीबहिनीहरू सबैजना आएर इन्द्रेणी जाने सहयोग गर्ने भन्ने सपना छ कि सबैको, एक दिन लैदिन दिदीहरू ठुलो मम्मीहरू सबै आएर जाने भन्ने कुरा एक दिन लैदिनु पर्ला।
ए त्यो सपना चाहिँ छिटै पुरा होस्। भेट्न जानुहुन्छ कि जानुहुन्न मम्मीलाई?
म जान्न होला मम्मीलाई भेट्न अहिले चाहिँ, मेरो सुटिङको सुटिङ सुटिङको सुटिङ छ कि, त्यही भएर जान्न होला मम्मीसँग। अनि पोहोर चाहिँ गएको थिएँ, पोहोर त मैले तिलहरी लिएर गइदिएको थिएँ।
ए
म प्रायः चाहिँ सम्भव भएसम्म जान्छु, अहिले चाहिँ जान पाउन्न।
अब यो दोहोरीतिर एकदमै धेरै व्यस्तता बढ्दै गर्दाखेरि चाहिँ स्टेज कार्यक्रमतिर चाहिँ के छ शङ्कर दाईको?
मैले यो कुरा चाहिँ एकदम खोलम खोलम लगाइरहेको थिएँ, ठ्याक्कै सोधिहाल्यो बहिनी, धन्यवाद।
साँच्ची?
यस्तो के मलाई अहिले जति पनि कार्यक्रम भइरहेछ नि यता पश्चिम साइडतिर पनि गण्डकी क्षेत्रतिर, कस्तो ए बा के भन्ने होला कि म त होइन जान्छु, म नजाने नि होइन होइन, तर लास्टै चित्तै नबुझ्ने के कार्यक्रममा गएर चित्तै नबुझ्ने के, लास्टै चित्तै नबुझ्ने।
पैसाको कुराले
त्यो भएर त यहीँ दुईवटा दुईवटा लाइभ दोहोरी गाइयो भने आउँछ त्यति पैसा त होइन, दुई तिनवटा लाइभ दोहोरी पऱ्यो भने। तर त्यो खालको चाहिँ मलाई अलिक ठिक लागेन, जान्न अब ब्रान्डै बनाएर जाने गएदेखि डिमान्डै भएर, नत्र भने
त्यो चाहिँ हो। जस आफ्नो पनि अलिकति वेट चाहिँ हुन पर्दो रहेछ भन्ने महसुस चाहिँ कतिको गर्नुहुन्छ? भनेको कलाकारहरू फ्रीमा पनि हिँडिरहेको देखिरहेको हुन्छ नि त, ए प्लेन टिकट मात्रै खर्च गरिदिनुहोस् म आउँछु भन्ने खालका पनि कतिपय कलाकारहरू हुनुहुन्छ अरे भन्ने पनि सुनिन्छ होइन। अब अलिकति आफ्नो वेट र स्ट्यान्डर्ड पनि हुन पर्दो रहेछ स्टेजमा आफू चल्नको लागि भन्ने महसुस पनि गर्नुहुन्छ?
महसुस त हुन्छ, नहुने होइन, तर अब चाहिँ अलि मलाई भयो के भयो के अरे एकताका भिस्सेर जाँड चलाएको थियो, हिँड्छु मजाले हिँड्छु भने स्याङ्जा गएँ, स्याङ्जाबाट बुटोल गएँ, बुटोलबाट दाङ गएँ, दाङबाट पुरै नेपालगञ्ज ए सबैतिर हिँडेँ होइन। मैले त्यो रेसियोमा पनि म काठमाडौँ नै बसेर त्यही रेसियोको कमाइ मेरो हुन्छ भने किन पुगौँ जस्तो लाग्यो, किन दुःख पाऊँ जस्तो लाग्यो।
जाने बेला दुःख मात्रै है।
दुःख मात्रै। हामी फेरि कस्तो कलाकार पऱ्यो भने डिमान्डेड नि होइन, कसैले नचिने पनि होइन, यसो कार्यक्रममा गयो भने चिन्छन्, फोटोसोटो खिच्छन् होइन, अब नचिने नि होइन, डिमान्डेड नि होइन, अब दर्शकले बेसरी मानेका छन्, ठेकदारले नमानेपछि त नभन्ने हो नि त, त्यो हो कि।
हो एकदमै। तर यही बिचमा पनि जस्तो आफ्नो नाम काटेका पलहरू छन् कि छैनन्? जस्तो शङ्कर सुनारलाई यो कार्यक्रममा चाहिँ लिएर आऊँ न त भनेर
पहिले एउटा कार्यक्रममा त्यो कार्यक्रम नभनौँ होइन, एउटा कार्यक्रममा चाहिँ नामै काटियो आयोजकले बोलाएर, अनि ठेकदारहरूले चाहिँ नाम काटियो। अनि त्यो कुरा चाहिँ मैले स्ट्याटस पनि हालेको थिएँ। म फेरि यस्तो यस्तो चिजहरूमा त म भ्याडुङ भुडुङ हालिदिन्छु कि स्ट्याटस मलाई चित्त बुझेन भने त झ्याम झ्याम हालिदिने, फेरि पछि अब साथीहरूबाट म्यासेज आयो भने म फालिदिन्छु, त्यस्तो गरिदिन्छु त।
फेरि यही शङ्कर डराएर स्ट्याटस डिलिट हानिदियो भने।
त्यो यस्तो हुन्छ, कुनै कुनै आत्मसम्बन्धमा पनि हुन्छ क्या। अब मैले भ्याट्टै स्ट्याटस हालिदिइहाल्छु, आफ्नो साथीहरू कोही कोहीलाई पर्दो रहेछ, त्यही भएर अलि अस्ति त्यही भएको थियो एउटा।
आफ्नै स्याङ्जा जिल्लातिर कार्यक्रम हुँदा चाहिँ शङ्कर दाइ
मजाले बोलाउनुहुन्छ दाईहरू, स्याङ्जा जिल्लाको दाईहरू सम्झिनुहुन्छ एकदमै आदरणीय दाईहरू होइन।
किन जानु?
म अगाइसकेँ अलि अस्ति अस्ति नै कार्यक्रमले।
मिसबिहेभहरू कतिको पाउनुहुन्छ?
अब हामी केटा मान्छेलाई त्यस्तो मिसबिहेभ त
भनेको अलिकति होचाएर बोल्ने खालका ती
त्यस्तो त अब छ मनमा, कुनै दिन चर्चित भयो भने भन्छु, अझै खतरा डिमान्डेड भयो भने।
मजाले छ। एउटा शब्दले मलाई यति नराम्रोसँग छोछ होइन, कुन आदरणीय दाई
आयोजकहरूबाट कि हाम्रो कलाकार दाजुहरूबाट?
त्यो नभनौँ, एउटा मान्छेबाट मलाई यस्तो नराम्रोसँग छो, म त्यो भोलि पर्सि चाहिँ भन्छु कि एकचोटि।
तर छन चाहिँ छ मनमा छ।
छन चाहिँ छ, अहिले चाहिँ भन्दिनँ किनभने उहाँ चाहिन्छ मलाई अलिक पछि पनि। तर म राम्रो तरिकाले इस्टाब्लिस भएँ भने मलाई चाहिँ भन्न मन छ त्यो दाईको त्यो वचन चाहिँ,
भनेको हाम्रै क्षेत्रको हुनुहुन्छ
जो पनि हुनु पायो। ल स्टेजकै कुराले
होइन? हुन्छ नि त त्यो। यी खालु कतिको हुनुहुन्छ शंकर दाइ?
म फेरि यी खालको छैन नि, मलाई यहीँ भर्खर झगडा गऱ्यो भने एकछिनपछि बोलिहाल्छु नि म, त्यस्तो खालु मनमा लिएर बस्नुपर्छ भन्ने छैन, त्यस्तो खत्रै खालको ओ टाइपको पनि छैन म, किनभने ए अब भवाल लाएर हिँड्नुपर्छ भन्ने पनि छैन म। खाना पनि चाहिँ मलाई अलिकति मिठो चाहिँ खानुपर्छ, त्यही पनि हानिदिन्छु त्यही नि आज।
ओके, भालेसँगै हुनुहुन्थ्यो तर भाले निस्किहाल्नु भएको।
त्यही भाले गइहाल्यो, अब म एक्लै धेरै बेर नबसौँ।
ओके, अन्तिममा एउटा गीत त सुन्नुपर्छ होला आजको दोहोरी आमालाई सम्झिँदै।
ए अँ, हाम्रो प्रकाशजीले कस्तो राम्रो सिर्जना गर्नुभयो क्या, प्रकाश पराजुलीले, उसकै एउटा शब्द मैले गाएको शब्द गाउँछु है।
नभुली नभुली। ओके,
हे माइत आउने बाटो बनभो भन्छौ दुःख पाए, माइत आउने बाटो बनभो भन्छौ दुःख पाए, आमालाई केही भयो भने घोत लिएर आए, नबोली नबोली चढ्दैछौ पराईको डोली, जान्छौ र नबोली नबोली। यो गीत गाएको कि मैले
छिटै आउँछ होला, हेर्न एकदम आतुर छौँ।
पर्सि आमा औँसीको लागि स्पेसल गाएको। So thank you so much सबैजनाले हेरेर साथ दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। शंकर सुनार अफिसियल युट्युब च्यानललाई हेर्नुहोस्, मलाई एकदम धेरै माया गर्नुहोस्। अनि एउटा कुरा, मलाई हाँस्नु भयो भनेर कतिले कराउनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, शब्द छोडेर हाँस्ने। यदि मैले शब्द छोडेँ भने त्यो बिचको शब्द तपाईँले हालिदिनुहोस्। So thank you so much.